यति बेला हजुरहरूले देख्न सक्नुहुन्छ हामी फिर्केमा रहेका छौँ। यहाँ यसरी धमाधम डोजर चल्न सुरु भएको छ। फिर्के खोला मिचेर बनाइएका अवैध संरचनाहरू हटाउनको लागि र यहाँ खोला घरभित्र बनेका घरहरू हटाउनको लागि डोजर चल्न सुरु भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यी पारी बनेका घरहरू सबै भत्किन्छन्। यी सबै खोलाको मापदण्डभित्र बनेका संरचनाहरू हुन् र धेरैले भने यहाँ आफ्नो छानाहरू, झ्याल ढोकाहरू निकालेर लगिसक्नु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ तल खोला छ र खोलासँगै बनेका माथिका संरचनाहरू सबै भत्काइन्छन्। यति बेला हजुरहरूले देख्न सक्नुहुन्छ हामी 4 र 5 जोड्ने फिर्के पुलमा रहेका छौँ र यहाँबाट फिर्के खोलाको खोला घरभित्र पर्ने अवैध संरचनाहरू भत्काउनको लागि धमाधम सुरु गरिएको छ। महानगरले पटक पटक ताकेता गर्दा पनि नभत्काइएपछि अहिले वैशाखमा फेरि 35 दिने सूचना निकालेको थियो र त्यो सूचना हिजो बेलुका मात्रै सकिएपछि आज बिहान मात्रै फिर्के खोलाको विभिन्न ठाउँबाट 3वटा ठाउँबाट खोला घरभित्र पनि अवैध संरचनाहरू भत्काउनको लागि सुरु गरिएको छ। अँधेरी कुनाबाट, 0 किलोमिटरबाट र यो 4 र 5 जोड्ने पुलबाट गरेर 3 ठाउँबाट खोला घरभित्र पनि अवैध संरचनाहरू भत्काउनको लागि सुरु गरिएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ दुईवटा डोजर चल्न सुरु गरेको छ र अर्को डोजर भर्खरै आइपुगेको हजुरहरूलाई हामीले देखाइरहेका छौँ। यहाँ विभिन्न ओडाका ओडा अध्यक्षहरू आफै मैदानमा खटिरहनु भएको छ। महानगर प्रहरीहरू आफै फिल्डमा खटिरहनु भएको छ भने नेपाल प्रहरीले पनि उहाँहरूलाई साथ दिइरहेको हामीले देख्न सक्छौँ। र पारिपट्टि धमाधम उहाँहरूले आफ्ना घरका सामानहरू झिकिरहनु भएको छ र नेपाल प्रहरीहरूले उहाँहरूलाई सहयोग गरिरहनु भएको छ। धेरैले आफ्ना घरका छानाहरू, टिनहरू धमाधम निकालिरहनु भएको छ। यी देखिएका घरहरूको कुनैको घरको गाह्रोसम्म सीमा पर्छ भने कसैले आफ्नो पुरै भाग पर्ने भएर उहाँहरूले आफ्नो घरको छानाहरू सबै झिकिरहनु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ पारिपट्टि स्थानीयहरूले विरोध गरिरहनु भएको छ। पारिपट्टि स्थानीयहरूले त्यतापट्टि होइन नगर्नु भन्दै चिच्याइरहेको अवस्था छ। हजुरहरूले देख्न सक्नुहुन्छ डोजर चलिसकेपछि स्थानीयहरूले त्यता होइन भन्दै विरोध गरिरहनु भएको छ। यतापट्टि